नमस्कार, कार्यक्रम क्रस चेकमा स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेको एउटा राजनीतिक तरङ्ग वाम एकताको सन्दर्भलाई आज हामी छलफलको विषय बनाएका छौँ। दर्शकवृन्द, हिजो मात्रै वाम एकताको घोषणा भएको छ। नेकपा एमाले र माओवादी केन्द्र र नयाँ शक्ति बीचमा एउटा 6 बुँदे सहमति गर्दै अब वाम एकताको सुरुवात चुनावी तालमेलबाट सुरुवात गर्ने एउटा घोषणा भएको छ र यो घोषणाले नेपाली राजनीति वास्तवमा तरङ्गित बनेको छ। नेपाली राजनीतिमा एउटा भनौँ भाइब्रेसन नै आएको छ। नेपाली राजनीतिमा यसको यो वाम एकताको सन्देशले कस्तो खालको प्रभाव पार्न सक्छ र यो वाम एकता के का लागि हो र स्वार्थका निम्ति मात्रै हो या साँच्चै वाम एकताको लागि भोलि पार्टी एकीकरणसम्म पुग्ने हो, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले एकजना प्रखर वक्ता, नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईलाई स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
हिजो मात्रै तपाईँहरूले एउटा सन्देश दिनुभएको छ वाम एकता गर्ने र भोलि गएर पार्टीसम्मको एकीकरण गर्ने, अहिले चुनावी तालमेल मात्रै भए पनि यो चुनावी तालमेलको लागि चुनावमा भोट ल्याउनका निम्ति मात्रै गरिएको एउटा जनताको अगाडि आँखामा छारो हाल्ने काम मात्रै हो कि भनेर पनि टिका टिप्पणी भएका छन् कि खास यो के कहाँ स्वार्थ मिलेर यो वाम एकताको कुरा चुनावको मुखैमा आएर भयो क्या?
यसको अलिकति पृष्ठभूमिमा हामी छलफल गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई, होइन। पृष्ठभूमि के हो भने नेपालको अहिलेको राष्ट्रिय राजनीतिको जल्दो बल्दो विषयहरू के हुन् भन्ने ठाउँबाट हामीले हेऱ्यौँ भने जल्दो बल्दो विषय भनेको हामीले संविधान त ल्यायौँ, संविधानअनुसार निर्वाचनमा त हामी जाँदैछौँ, तर निर्वाचनमा कुनै पनि दलले पूर्ण बहुमत ल्याउने सम्भावना छैन। त्यसपछि फेरि तपाईँको चाहिँ हङ पार्लियामेन्ट बन्ने, कसैको पनि बहुमत नहुने, अनि फेरि अस्थिरतातर्फ मुलुक जाने हो कि भन्ने चिन्ता हामी सबैलाई लागिरहेको एउटा विषय। त्यो चिन्तालाई दूर गर्ने दुईवटा उपाय र अभ्यास छन् संसदीय व्यवस्थामा। एउटा अभ्यास प्रिपोल एलायन्स, अर्थात् निर्वाचन पहिला नै एलायन्स गरेर जाने, सिट सङ्ख्या तालमेल गर्ने र चुनावमा जाने। अर्को पोस्ट पोल एलायन्स, चुनावपछि गर्ने तालमेल। विगतको हाम्रो अभ्यास पोस्ट पोल एलायन्स बढी भए, त्यो चुनावपछि गरिने तालमेल भनेको चाहिँ स्थिर हुन सकेन, तिनीहरू नितान्त अस्थिर रहे एउटा पक्ष। त्यसकारणले स्थिरता आजको आवश्यकता हो। बहुमत ल्याउन एउटा मात्रै दलले सक्दैन, त्यसो भएको हुनाले महत्त्वपूर्ण दलहरू मिल्नुपर्छ भन्ने एउटा पाटो। दोस्रो पाटो चाहिँ हामीलाई यो ठाउँमा पुर्याउनको लागि वामपन्थीहरूका बिचमा बहुमतको मत रहँदा रहँदै पनि नेपालमा शासन सत्ता चाहिँ गैर वामपन्थीको हातमा धेरै रह्यो भन्ने गुनासो, वामपन्थीको विभाजन र वामपन्थी नेताहरू आपसमा मिल्न नसकेर यसो गरे भन्ने आरोप र गाली खेपिरहेका थिए। अब हिजो एउटा अवस्था कस्तो थियो भने उनीहरूका बिचमा मिल्ने नजिकिन आउन खोज्दाखेरि पनि उनीहरूका कार्यशैलीका भिन्नताहरू थिए। माओवादी एक्सट्रिम मतलब चाहिँ होइन संसदीय व्यवस्था भनेपछि सुन्नै नचाहने, हिंसात्मक बाटोमा लागिरहेको थियो भने एमाले मतलब चाहिँ हिंसात्मक बाटोबाट परिवर्तन सम्भव छैन, शान्तिपूर्ण बाटोबाट भनेर ऊ संसदमा आइरहेको भने चाहिँ उनीहरूको त्यहाँ मिल्ने ठाउँ खोज्दा खोज्दै पनि भेट्ने सम्भावना कम थियो। उनीहरू आइसकेपछि पनि हाम्रो प्रयत्न जारी रह्यो, तर कहिले अलि अगाडि बढ्ने फेरि पछाडि हट्ने स्थिति बन्यो। किन भन्दाखेरि एउटा कोर्सबाट आएको, अब त्यसका आफ्ना एक्लै अर्कालाई बुझ्ने मामलामा हाम्रा ग्यापहरू थिए, खाडलहरू थिए। ती खाडलहरूले गर्दाखेरि त्यो कुराहरू अगाडि बढ्न सकेन। त्यस कारणले अहिलेको भनेको देशको अहिलेको आवश्यकता स्थायित्व दिनुपर्ने, दोस्रो वामपन्थीहरूको बिचमा एकता होस् भन्ने जनचाहना र अनि अब सिद्धान्त विचार र कार्यक्रमका हिसाबले पनि हिजोभन्दा आज नजिकिरहेको हाम्रा होइन कार्यनीतिका हिसाबले रणनीतिका हिसाबले पनि हामी नजिकिरहेको, संविधान स्वयंले समाजवाद उन्मुख भनेर एउटा मतलब चाहिँ अबको नेपाल समाजवाद उन्मुख हुनेछ भनेर चाहिँ प्रष्ट बन्न आइसकेको यस्तो अवस्थाबाट अगाडि जाने जुन वातावरण बन्यो, यसले नै अहिलेको यो सम्भावनालाई अगाडि बढाएको।
तर यहाँ एउटा आशंका गर्ने ठाउँ छ क्या, जस्तो 11 वर्ष अगाडि पनि 2063 सालमा पनि नेकपा एमाले र माओवादी बिच त्यतिखेर केन्द्र थिएन, माओवादी बिचमा चाहिँ एउटा चुनावमा कम्तीमा तालमेल गरेर जाने भन्ने हिसाबले सहमति बनेको थियो, तर त्यो सहमति कार्यान्वयन हुन सकेन होइन।
बन्न खोज्या खोज्या थियो, बनिसकेका थिएन, बन्न खोज्या खोज्या थियो।
भनेको अर्थ के हो भन्दाखेरि सामान्यत यसरी एउटा खालको अहिले त लिखित रूपमै तपाईँहरू होइन तपाईँका सबै शीर्ष नेताहरूले सही गरिसक्नु भएको छ र त्यसरी बन्न खोजेको र बनेको सहमतिहरू पनि कार्यान्वयन नगर्ने फेरि हामी कहाँ शङ्काहरू छ होइन।
त्यसो त मैले तपाईँलाई शङ्का गर्ने ठाउँ छ,
तर अहिले चाहिँ यो तपाईँहरूले जुन खालको 6 बुँदे सहमति गर्नुभएको छ त्यो कार्यान्वयन हुन्छ भन्ने विश्वास गर्ने ठाउँ चाहिँ छ।
त्यही त। अब मैले तपाईँलाई विगतको कुराहरू अब 63 त किन जान्नुहुन्छ तपाईँ, 63 मात्र होइन, 1-1.5 वर्ष अगाडि मात्रै पनि हामीले एउटै ठाउँमा बसेर सरकार चलाउन नसकेको अनुभव पनि छ हाम्रो। हामी आफ्नै सरकार भत्काएर अर्कोसित गएर मिलेर मतलब चाहिँ सरकार बनाएको स्थिति पनि छ।
त्यो तिक्तता, त्यो अवस्था हाम्रो छ र त्यसले हामीलाई प्रशस्त शङ्का गर्ने ठाउँ उपलब्ध गराइदिएको छ। त्यसो हुँदा अब हाम्रो चुनौती के हो भन्दा हामीले यसलाई यो उब्जिरहेको र उब्जिन सक्ने शङ्कालाई व्यवहारबाटै निरूपण गरेर जानुको हामीसित विकल्प छैन। हामीले भनिरहे पनि मैले अहिले तपाईँलाई धेरै कुरा धेरै कोणबाट व्याख्या विश्लेषण गरेर कन्भिन्स गर्न खोजे पनि व्यवहार त यस्तो भयो नि भनेर तपाईँले हिजोको मलाई कुरा उठाइदिँदा त म हिजो फर्केर जाँदा त त्यसको तिक्तता नै छ। त्यसो हुँदा अब तिक्तता हिजो थियो, त्यसो हुँदा केही नै गर्न सकिँदैन भनेर आज बसिरहनु उपयुक्त हुँदैन। एउटा गतिशील राजनीतिक दलले, गतिशील विचार बोकेको राजनीतिक पार्टीले उसले हिजो मेरो यस्तो थियो त्यसो हुँदा त्यही पोजिसनमा आफूलाई रहिरहनु भनेको डगमा हो, होइन? त्यो कठुलावादी मतलब चाहिँ प्रवृत्ति हो, त्यसमा रहनु हुँदैन। उसले आफ्नो समयको अवस्था, समयका विषयहरूलाई बुझेर त्यसका आधारमा निर्णय गर्न सक्ने क्षमता देखाउनुपर्छ। अहिले हामी त्यो कोसिसमा छौँ र हामीले त्यो सुरुवात गरेका हौँ।
भनेपछि अब यो जुन खालको सहमति भएको छ त्यो सहमति कार्यान्वयन गर्ने कुरा एउटा ठाउँ होला। तथापि अहिले भनौँ न अब एमाले भनौँ, माओवादी केन्द्रमा भनौँ, नयाँ शक्तिमा त विभिन्न आफ्नो भित्र गुट समूहहरू छन् होइन। भनेपछि यी सबै शक्तिहरू एकै ठाउँ हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्न त फेरि उत्तिकै जटिल त होला नि है। फेरि
जटिलता त स्वाभाविक छ, रिस्क पनि छ, जटिलता पनि छ, चुनौतीहरू थपिएका छन्, यो यथार्थ हो। तर तिनीहरूको हामी आधारभूत कुराहरूमा के रहे भन्ने कुरा हुन्छ। आधारभूत कुरा तपाईँले समाधान गरेर जान सफल हुनुभयो भने बाँकी कुराहरू चाहिँ हाम्रा विधि प्रक्रियाहरू हामीले तय गरेका छौँ, त्यो विधि र प्रक्रियाबाट हामी अगाडि जान्छौँ।
त्यही त 2006 सालमा सुरु भएको कम्युनिस्ट पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टी अहिले हाँगा बिङ्गा भएर झन् झन्डै एक डेढ दर्जन शाखा प्रशाखा जस्तो भएर होइन छिन्नभिन्न भयो र फेरि अहिले सुरुवात जस्तो ठुला दुईवटा वाम शक्ति एक ठाउँमा आएर कम्तीमा यसको सुरुवात गर्नुभएको छ। तर यो यसले तार्किक निष्कर्षमा पुग्छ र सबै वामलाई एक ठाउँमा ल्याउने जुन तपाईँहरूको एउटा अभियान छ त्यो अभियानले सार्थकता पाउँछ भन्ने कुरामा चाहिँ अब यो चुनावी परिणामले पनि निर्देशित गर्छ कि अब होइन, अब हामी दुईवटा जसरी नै मिल्छौँ त्यसले अरू अरू पनि सबैलाई सँगै ल्याउँछौँ भन्ने खालको हुन्छ। यो के हुन्छ, कसरी जाने अगाडि प्रक्रिया?
यस्तो दण्डजी, अब यो चाहिँ के हुन्छ भने समयको प्रवाहमा को कता जाने भन्ने कुराको सबै कुराको जिम्मा लिन सकिँदैन। कसले के निर्णय त्यति बेला ऊ गर्छ त्यति बेलाकै मतलब चाहिँ अनि इतिहासको कडीमा उसले गरेका निर्णयको जाँच हुन्छ, परीक्षण हुन्छ। तपाईँले अहिले यो बाटो ठिक हो भन्ने लागेर तपाईँ समाहित भएर अगाडि जानुभयो, तपाईँ अगाडि बढ्नुभयो, तपाईँ कथम कदाचित छुट्नुभयो भने छुट्नुभयो। अब जस्तो तपाईँलाई म एउटा उदाहरण भन्छु, हामी 2047 सालमा माले मार्क्सवादी मिल्यौँ। माले मार्क्सवादी मिल्दाखेरि पनि यस्तै आशंका थियो। त्योभन्दा त अझ तपाईँले अहिले भन्नुभयो त्यतिखेर योभन्दा धेरै वाम पार्टी थिए, अहिलेका भन्दा बढी वाम पार्टीहरू थिए। ती पार्टीहरूका बिचमा यस्तो झगडा छ, यस्तो विवाद छ, यी चाहिँ हिजो यत्रो राजाले दमन गर्दा त मिल्न नसकेका यी के काम यो मिल्या भन्ने एउटा प्रश्न थियो। तर जनताले त के भनिदिए भने मिल्या कुरा राम्रो भनेर अनुमोदन गरिदिए, मिल्न नचाहने र मतलब चाहिँ मिल्या बेठिक हो भन्ने तत्त्वहरू त किनारामा लागे। अब भोलि हामीले अहिले गरिरहेको निर्णयलाई हामीले जनताको बिचबाट अनुमोदन गराएर अगाडि जान सक्यौँ। यो प्रक्रियामा अहिले पनि आउन सक्नुहुन्छ, धेरैले यसलाई सकारात्मक रूपमा लिनुभएको छ, सबैसँग एक ढङ्गले कुराकानी भएको छ, साना वाम पार्टीहरू सबैसित कुराकानी हाम्रो तहबाट कुराहरू अगाडि बढाइएको छ। अब त्योमा उहाँहरू आउनुभयो, त्यही प्रक्रियाबाट अगाडि जानेछ। अब जो आउनु भएन भने अब उहाँहरू छुट्नुहुन्छ। तर अब भोलि त्यसको प्रयासलाई चाहिँ हामीले खुला राख्नुपर्छ, निरन्तरता दिनुपर्छ। त्यो प्रयासको निरन्तरतामा जुन दिन उहाँहरूले बुझ्नुहुन्छ त्यो दिन आउनुहुनेछ भन्ने कुरा नै अहिलेका लागि हामीले बुझ्नु उपयुक्त होला।
त्यही त अहिलेको तालमेल खास गरेर यो सहमति चाहिँ अहिले स्वार्थ प्रेरित भयो क्या होइन। भनेको मैले अझ म प्रश्न गर्न चाहेँ कि सामान्यत सधैँ हङ पार्लियामेन्ट भयो, स्थायी सरकार बनेन, मुलुकलाई समृद्धिको दिशातिर लान सकिएन भन्ने हिसाबले तपाईँहरू एउटा शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले तपाईँहरू यो सहमति गर्दै हुनुहुन्छ, तालमेल गरेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, बढिसक्नु भएको छ। तर मैले अघि पनि आशंका व्यक्त गरेँ कि यो जुन तपाईँहरूले अहिले जुन ढङ्गको सहमति गर्नुभएको छ त्यो सहमतिलाई तार्किक निष्कर्षमा पुर्याउने भनेको भोलि निर्वाचनको परिणामले होला होइन। तर त्यो परिणाम तलमाथि भयो भने त तपाईँहरू फेरि आफ्नो बाटोतिर लाग्ने हो कि भन्ने पनि छ क्या फेरि।
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसरी अब मैले फेरि पनि तपाईँलाई के भन्छु भने अब व्यवहारबाटै भोलि पुष्टि नहुन्जेली अहिलेसम्म हाम्रा गतिविधिले हामीले यस्तो गऱ्यौँ भनेर भन्दा मात्रै मान्छे पत्याउने स्थितिमा छैन। यद्यपि फेरि के पत्याउनु पनि पर्ने हो, अब हामी कहाँ अलि बढी शङ्कालु पनि स्वभाव पनि बढ्दै गएको छ। माले मार्क्सवादीको एकतापछि त एमाले त एउटा बलियो शक्तिको रूपमा इमर्ज भएर आयो नि, चुनाव हार्नु जित्नुसित रहेर त्यहाँ, त्यसपछि त हामी एउटा मात्र चाहिँ अपोजिसन पार्टीका रूपमा गयौँ, 3 वर्षपछि त हामी सरकारमा गयौँ। त्यसो हुँदा एउटा चुनाव नै त्यसका निर्णायक कडी हुन्छ भनेर त रहेन नि त। विगतमा त्यो पनि त सकारात्मक पाटो पनि त छ नि, नकारात्मक मात्रै त छैन नि।
अहिले यसलाई हामीले यसरी बुझौँ न कि हामी अहिले ठिक हो, इलेक्सनको बेलामा हामी जान्दैछौँ र एउटा कारण इलेक्सन हो, यसो हामीले डिनाइ गर्नै पर्दैन। हामीलाई के भयो त भन्दाखेरि राजनीतिक स्थिरता भएन, तपाईँ आफैले भन्नुभयो, राजनीतिक स्थिरता नभएको कारणले हामीले जुनसुकै सिस्टम ल्याए पनि, जतिसुकै राम्रो संविधान ल्याए पनि त्यो टिकाउ बनेन। जनताले त्यसलाई आफ्नो अपनत्व लिएन, किनभने त्यसले डेलिभरी गरेन, त्यसले जनताको जीवनमा परिवर्तन ल्याउन सकेन। तपाईँले संविधान राम्रो ल्याउनुहोस्, तपाईँले प्रक्रिया पनि अत्यन्त लोकतान्त्रिक विधि विश्वव्यापी रूपमा राम्रो प्रक्रियाबाटै जारी गरेका छौँ हामीले संविधान। अरू कसैले हामीलाई प्रश्न उठाउने ठाउँ छैन हाम्रो संविधान जारी गर्ने प्रक्रिया। संविधानका विषयवस्तुका हिसाबले पनि हामी अरूसित प्रतिस्पर्धी नै हिसाबले जान सक्ने अवस्थामा छौँ। हामीले सबैको अगाडि शिर ठाडो पारेर हामीले बनाएका मतलब चाहिँ समावेशिताको सिद्धान्त, हामीले राखेका मौलिक अधिकारका व्यवस्था, संविधानमा राखेका व्यवस्था, हाम्रो संविधानले दिएका अरू जति पनि कुराहरू छन् लोकतान्त्रिक विधि प्रक्रियालाई संस्थागत जाने कुरा, यसमा कसैले प्रश्न उठाउने ठाउँ हामीले दिएका छैनौँ। तर त्यति राम्रो हुँदाहुँदै पनि यो संविधान अन्तर्गत तपाईँले यो संविधानलाई प्रभावकारी कार्यान्वयनमा लगेर, कानुन बनाएर प्रभावकारी कार्यान्वयनमा लिएर गएर जनताको जीवनमा ल्याउने परिवर्तन जुन अपेक्षा राखिएको छ त्यो अपेक्षा तपाईँ चाहिँ तर्फ मुलुक जान सकेन। के कारणले भन्दा कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन अहिलेको निर्वाचनको प्रणाली, किनभने हामी 40% र 60%, 60% प्रत्यक्ष, 40% समानुपातिक गरेर गएका छौँ। यसले नदिइसकेपछि भोलि के हुन्छ त भन्दा संविधान त राम्रो थियो नि, के गर्नु, कार्यान्वयन गर्ने काममा गर्न सकेनन्, बेठिक भयो भनेर गुनासो गरेर 3 वर्ष पछाडि 5 वर्ष पछाडि टाउको हात राख्ने स्थिति नआओस् कि वास्तवमा यो संविधानभित्र पनि सम्भावना के छ त, स्थायित्वका लागि सम्भावना के हुनसक्छ भनेर हामीले त्यसको खोजी गऱ्यौँ। त्यो खोजी गर्ने क्रममा यो बाटोबाट जाँदाखेरि चाहिँ स्थायित्व प्राप्त हुनसक्छ भनेपछि हामीले त्यो कुरालाई ध्यानमा राखेर स्थायित्वको कुरालाई ध्यानमा राख्यौँ। स्थायित्व के का लागि? मुलुकलाई समृद्धितर्फ लिएर जानका लागि, विकासको बाटोमा लिएर जानका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि एउटा यो विषय। दोस्रो विषय हाम्रो के हो भनेर भन्दाखेरि मैले अघि पनि सुरुमा अलिकति भने कि वामपन्थीहरूको बिचमा विभाजनका कारणले गर्दा जनमत बहुसङ्ख्या वामपन्थीको रहने, तपाईँले अहिले पनि जोड्नुभयो एमाले र माओवादी अरू साना पार्टीले पाएको सङ्ख्या जोड्नुभयो भने काङ्ग्रेसभन्दा धेरैको हिसाबले माथि जान्छ। तर सधैँभरि उनीहरू चाहिँ आफ्नो विभाजनका कारणले गर्दाखेरि नीतिगत रूपमा पनि उनीहरूका बिचका खाडलहरू क्रमिक रूपमा पुरिँदै गएका छन्। हिजो जस्तो एकदमै मैले अघि भने जस्तो मतलब चाहिँ एकदम ठुलो खाडल पनि छैन, अनि कार्यनीतिका हिसाबले पनि खाडल छैन, व्यवहारिक हिसाबले पनि मतलब चाहिँ कार्यगत एकता गरेर बेला बेलामा देखा परेको छ। सरकारमा जाने मामलामा होस् या अरू कुनै विषयमा उनीहरूको कार्यगत एकता देखिन्छ। अनि तर निर्वाचनका माध्यमबाट राज्य सत्तामा आफ्नो पहुँच र वर्चस्व जनताको भावना अनुसार निर्वाचनका माध्यमबाट, फेरि मैले अरू बाटोबाट भने होइन है, निर्वाचनका माध्यमबाट जनताको मन जितेर राज्य सत्ताको केन्द्र भागमा पुग्ने कुरामा चाहिँ किन पछि परियो भन्ने प्रश्न गर्दा त्यसको जवाफ दिने राजनीतिक नेतृत्व, खास गरी वाम नेतृत्वसित त्यो जवाफ दिने ठाउँमा उनीहरू रहेनन्। त्यो कारण पनि उनीहरूलाई के जबरजस्त भयो भने अब भाइ हामीसित विकल्प छैन, यो निर्वाचनमा जनता चाहिँ बहुसङ्ख्यक वामपन्थीलाई भोट दिने अनि हामी वामपन्थी वामपन्थी विभाजित भएर बसिरहँदाखेरि राज्य सत्ता चाहिँ अर्काको हातमा जाने र अनि त्यो अझ अर्काको हातमा गएर नि मुलुकले चाहिँ गति लिएको थियो भने हुन्थ्यो, तर मुलुकले गति कहिले पनि नलिने।
त्यसको अर्थ के हो? खास गरेर अहिले ठ्याक्कै तपाईँहरू अब एमाले माओवादी केन्द्र अब बहुमत ल्याउन सकिन्छ भन्ने कुराबाट चाहिँ के होइन पछि ब्याक भएको हो?
परिवर्तन म यहीँ आउँदैछु, ठ्याक्कै म आउँछु। प्रधानमन्त्री निश्चित रूपमा हामी बहुमत ल्याउने उसमा हौँ। हामीले इतिहासको पनि समीक्षा गरेका छौँ। यो बिचमा 7 साल पछाडि काङ्ग्रेसलाई जनताले पुरस्कृत गरे, मातृका प्रधानमन्त्री भए, झगडा भयो, राजाले खेले। 15 सालमा दुई तिहाई आउँदा नि काङ्ग्रेसको टिकेन। 48 सालमा कङ्ग्रेसले बहुमत पाउँदा पनि 3 वर्ष नि टिकाउन सकेन आफ्नै झगडाले। 56 सालमा बहुमत पाउँदाखेरि पनि पार्टी विभाजन गरेर दरबारमा लगेर बुझाएको स्थिति हो। अहिले 70 सालको बहुमत आउँदा पनि सुशासन दिने कुरामा राष्ट्रियताका मुद्दाहरूमा काङ्ग्रेस चुकिरहेको छ। काङ्ग्रेस पटक पटक चुकिरहने, काङ्ग्रेस पटक पटक टेस्टेड हुने, जनताले पुरस्कृत गर्ने, असफल भइरहने, अनि त्यसको प्रतिस्पर्धी रूपमा रहेका वामपन्थी शक्तिहरू चाहिँ आपसमा विभाजनका कारणले गर्दा कङ्ग्रेसलाई सत्ताबाट विस्थापित गरेर आफू स्थापित हुने कुरामा चाहिँ कमजोरी रहने, यो कुरालाई अन्त्य गर्नुपर्छ।
अब के हुन्छ भन्नुहोस् त, अब के हुन्छ भन्नुहोस् त? 2/3 अब तपाईँहरू ल्याउने भन्ने तपाईँहरूको टार्गेट हो कि अब होइन?
सक्दा हामी दुई तिहाई, जनताले हामीलाई समर्थन गर्यो भने दुई तिहाई, नभए बहुमत ल्याउने।
अब होइन
हजुर
भनेपछि बहुमतमा पनि चित्त बुझाउनु पर्ने स्थिति आउन सकिन्छ।
होइन, आउन सक्छ नि। अब त्यो त जनताले जति दिन्छन् तपाईँले त्यहीँ बस्ने हो। तपाईँलाई जनताले पिर्का बस पिर्का बस्ने, कुर्सीमा बस कुर्सीमा बस्ने, गद्दीमा बस गद्दीमा बस, जहाँ भन्छन् डेमोक्रेसीमा लोकतन्त्रमा हामी त्यो विधिलाई त हामीले स्वीकारिसकेका छौँ।
त्यही त मैले ठ्याक्कै जान्न चाहेको नि डाक्टर साहब, तपाईँले भन्दै हुनुहुन्छ खास गरेर अब अहिले यो जुन वाम तालमेलले धेरैभन्दा धेरै सिट ल्याउने, स्थायी सरकार बनाउने, जनतालाई त्यसको अनुभूत गराउने, परिवर्तनको अनुभूत गराउने तपाईँहरूको लक्ष्य उद्देश्य छ। तर आफ्नो पार्टी बिचमा त घात अन्तर्घात प्रतिघात सबै खालका चाहिँ बेमानीहरू हुन्छन् भने होइन, मैले अघि नै पनि जोड्न चाहेँ, यी धेरै शक्तिहरू मिलेको ठाउँमा त्यस्तो हुन्न भन्ने कुराको हुन्छ नि, चाबी हुन्छ नि, त्यो चाहिँ के गर्ने त भन्नुहोस् त, कसरी मिलाउनुहुन्छ तपाईँहरू?
बुझाउने सम्झाउने। अब यो लोकतन्त्र भनेकै के छ भने यो लोकतान्त्रिक व्यवस्था आफैमा सुन्दर व्यवस्था हुँदै होइन, तर भएका मध्येको अहिलेको चाहिँ तुलनात्मक रूपले राम्रो हो भन्छन् क्या यसलाई। अरूसित तुलना गर्दा यो राम्रो हो, तर यो आफैमा पर्फेक्ट पूर्ण व्यवस्था होइन भने जस्तै हो। यसभित्र तमाम खालका कमी कमजोरी छन्, पार्टी सिस्टमभित्रका विकृतिहरू हामीभित्र पनि देखा परेका छन्। अब तिनलाई तपाईँले क्रमिक रूपमा सच्याएर जानुको तपाईँसित अर्को विकल्पै छैन।
त्यही
त्यसलाई सच्याउनका लागि हामी अधिकतम कोसिस गर्नुपर्छ। हिजो निर्वाचनमा के के गल्तीहरू भए, कसले कसलाई कहाँ घात गरे प्रतिघात गरे, ती अब नहुन् भन्नका लागि हामीले त्यसलाई सच्याएर जानुको हामीसित अर्को विकल्प छैन।
त अब हेर्नुहोस् त, अब तपाईँहरूको मेल मिलापले हिजो सूर्यमा भोट हालेकाहरूले कुनै ठाउँमा हँसिया हतौडामा हाल्नुपर्ने स्थिति आउने भयो होइन, मसालमा हालेकाहरूले भोलि सूर्यमा भोट हाल्नुपर्ने स्थिति पनि आउने भयो। भनेपछि त्यो एउटा खालको छाप लागेको हुन्छ नि मान्छेलाई, एउटा खालको फ्रेम बनाएको हुन्छ नि मान्छेको दिमागमा, त्यो क्रस गर्न सकिएला यति छोटो समयको बिचमा?
होइन, गर्नुपर्छ, हुन्छ, त्यो भएको पनि छ। हिजो पनि त हामी कतिपय ठाउँमा मिलेर जिताएकै हौँ। तपाईँलाई थाहा होला, भक्तपुरमा हामीले सधैँ सिट छोडेर मतलब रोहितजी हुन त उहाँको आफ्नो पनि बल छ, उहाँ आफै पनि हामीले बागलुङमा चित्रबहादुरजीलाई छोडेका थियौँ, प्युठानमा विगतमा छोडेका हो, मलाई लाग्छ एकचोटि हामीले अर्घाखाँचीमा पनि छोडेका छौँ। अरू पार्टीहरूलाई छोड्ने जिताउने कुराहरूमा काठमाडौँमै पहिला एकचोटि त्यस्तो भएको थियो। त्यसो हुनाले यो एकदमै नौलो विषय होइन। अब तर अब हाम्रो अधिकतम कोसिस अहिले पनि हाम्रो अध्यक्षले हिजो भन्नुभएको छ, अब हामी एउटै चिन्हबाट जाने हाम्रो प्रयत्न थियो होइन, त्यो प्रयत्न चाहिँ एक खालको सहमति भएको थियो, तर केही प्राविधिक कारणले गर्दा ती कुराहरू अहिले हुन सकेनन्। अब त्यो प्राविधिक कुराहरू मिले समयक्रममा भने हामी एउटै चिन्हमा पनि जान सक्छौँ, अब मिलेनन् भने अहिलेलाई हामीले त्यो गर्नुपर्छ, जनतालाई हामीले सचेत गराउनु पर्यो, शिक्षित गराउनु पर्यो।
भनेपछि अब चुनाव पनि नजिकै आइसक्यो, तपाईँहरू एउटै घोषणापत्रमा होइन सम्भव भए पनि एउटै चुनाव चिन्हमा जाँदै हुनुहुन्छ, तर प्राविधिक हिसाबले अब कठिन होला।
सम्भव हो भने, तर अब अहिले एउटै नभनौँ, अहिले कठिन होला, अब अहिले नभनौँ, तर हाम्रो कोसिस चाहिँ त्यतातर्फ जारी छ भन्ने
भनेपछि अब तपाईँहरूको घोषणापत्र अब चाहिँ कम्तीमा अहिले तपाईँहरू मिल्नु भएको तिनवटा शक्ति भयो, तर तिनवटा पार्टी भयो र यो यसलाई निरन्तरता दिन सक्ने परिस्थिति पनि छ होइन। यो चुनावको अवधिसम्म तपाईँहरूले हुन त यो ड्राफ्टमा त सङ्घीय समाजवादी फोरम पनि जोड्नु भएको थियो होइन, उहाँहरूको पनि आज सम्भवतः आज मिटिङ होला, त्यो मिटिङले केही
छ। उहाँहरूसित सकारात्मक ढङ्गले वार्ता भएको छ। अब त्यही त अब पुग्छ पुग्दैन त्यो पछिको कुरा हो।
त्यही
अहिले भइसकेको कुरा गरौँ, भइसकेका बिचमा
त यो हो, मैले यही भइसकेको कुरालाई जोड्न चाहेको डाक्टर साहब। जस्तो यो सबै कोणबाट हेर्ने हो भने सबै शक्तिहरूलाई मिलाएर लाँदाखेरि अबको घोषणापत्र नि, तपाईँहरूको घोषणापत्र के हुन्छ भन्नुहोस् त? अब विगतको भन्दा होइन यो सबै खालको कुराहरू मिलाउँदाखेरि अझ खिचडी जस्तो बन्ने खालको हुन्न भनेर
सबै खालको नै होइन, सफल खाएको नै होइन, यो मुलुकको हित, यो राष्ट्रको हित र यो राष्ट्रको अबको विकासको बाटो, यो हामी सबैको एग्रिमेन्ट हो। हामी अहिले एक ठाउँमा आएको पनि त त्यो एउटा कारण हो नि। अब यो मुलुकको विकासको बाटो के हो त भन्दा हामीले संविधानमा केही कुरामा सहमति गरिसकेका छौँ, यो बाटोबाट हामी अगाडि जान्छौँ, हाम्रो सामाजिक सुरक्षाको व्यवस्था यस्तो हुनेछ, हाम्रो मतलब चाहिँ आर्थिक बाटो, अब आर्थिक विकासको बाटो समाजवाद उन्मुख हुनेछ, हामी अब यस्तातर्फ जानेछौँ भने एउटा दिशा त हामीले निर्देश गरिसकेका छौँ, हो, निर्दिष्ट गरिसकेका छौँ। हो, त्यो दिशाभित्र अब कुन विषयलाई प्राथमिकतामा राख्ने, के कुरालाई प्राथमिकता, पूर्वाधारको क्षेत्रमा मतलब चाहिँ गर्ने कुरा प्राथमिकतामा राख्ने हो कि औद्योगिकरणका कुराहरूलाई तपाईँले प्राथमिकतामा राख्ने हो कि औद्योगिकरणभित्र पनि पूर्वाधारभित्र पनि अब त्यसपछि तपाईँको कृषिलाई प्राथमिकता राख्ने हो कि पर्यटनलाई प्राथमिकतामा राख्ने हो कि होइन, विद्युतलाई जलविद्युतलाई प्राथमिकतामा राख्ने हो कि यी तिनटैलाई मतलब चाहिँ उत्तिकै उसबाट जाने हो कि भन्ने विषयमा अलिकति जोडकोडका कुरा हुन्, नत्र भने अब विकासको मोडेलको बाटोमा हामीलाई त्यत्रो ठुलो समस्या जस्तो लाग्दैन हाम्रो नेपालको हिसाबले।
भनेपछि तपाईँहरू एउटै घोषणापत्रमा जाने भनेर तपाईँहरूले एग्रिमेन्ट गरिसक्नु भएको छ, सहमति जनाइसक्नु भएको छ, त्यो सहमतिमा तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन। अर्को एउटा तपाईँहरूको राम्रो बुँदा, एउटा 3 नम्बर बुँदामा के छ भन्दाखेरि कम्तीमा सबैले आफ्नो विचार राख्ने, तर एकले अर्कालाई घनी घोची नगर्ने होइन, एउटा खालको चाहिँ टिका टिप्पणी र आलोचना नगर्ने भन्ने हिसाबले त्यो हुनुभएको छ। तर भोट हाल्ने बेलामा मैले अघि पनि भने सबैलाई एउटा खालको माहौल चाहिँ एउटा खालको बनाउने परिस्थिति बनाउने भन्ने कुराहरूमा अब शीर्ष नेताहरू होइन, अब सबै स्थानीय तहमा खट्ने नेताहरू, अब कतिपय हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ यो वाम एकता भन्नेको यो यसले ठिक गरेन भन्ने कतिपय माओवादी नेताहरूको हामीले टिका टिप्पणी पनि हेऱ्यौँ। यो चुनावी माहौलसम्म जाँदाखेरि त्यस्ता टिका टिप्पणीहरू हुन्नन् होला भनेर अपेक्षा गर्ने ठाउँ छ।
अब हुँदै हुँदैन नभनौँ, किनभने अब जति तपाईँले एउटा परिवार त एक ठाउँमा मतलब चाहिँ मिलेर उ गर्ने कुरा हुँदैन, ठुलो पार्टी भइसकेपछि र यसको चाहिँ दायरा फराकिलो भएपछि केही न केही कहीँ न कहीँ त्यस्ता कुराहरू रहन सक्छन्। तर आधारभूत रूपमा कुराहरू के हुन् त्यसको होइन, डोमिनेन्ट कुरा चाहिँ के हो त होइन, प्रमुख पक्ष चाहिँ के हो त्यसको भन्दाखेरि प्रमुख पक्ष यो कुरालाई सकारात्मक रूपमा लिएका छन् सबै दलहरूभित्र र ठुलो सङ्ख्याले सकारात्मक आम जनता यसमा खुसी छन्। र त्यसमा पनि अझ वामपन्थीप्रति झुकाव राख्ने जनताहरू, मतदाताहरू सबै खुसी भएको अवस्था छ र हामीले यसलाई त्यसतर्फ जनताको त्यो भावनालाई बुझेर पनि हामीले यसलाई सफलतामा टुङ्ग्याउनुपर्छ, पुर्याउनुपर्छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो विश्लेषण संवादका निम्ति यहाँलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईसँग। खास गरेर वाम एकता र चुनावी तालमेलका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। चुनावी तालमेल कुन ढङ्गले अगाडि बढ्छ र कसरी यसलाई परिणाममुखी बनाउनुहुन्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।